जय जय श्री राधे। आज चाहिँ म तपाईहरुलाई भगवानको मूर्ति स्थापना गर्ने दिन के कुन कुन दिन चाहिँ राम्रो हुन्छ त भनेर यहाँ बताउँदछु। प्रथम दिन प्रतिपदाको दिन है, द्वितीया तिथि है, यो प्रतिपदा तिथिको तिथि है, द्वितीय तिथि, चतुर्थी तिथि, पञ्चमी तिथि, दशमी, त्रयोदशी र पूर्णिमा तिथिको चाहिँ मूर्तिहरू स्थापित गर्नु अति उत्तम भनेर मानिएको छ। नयाँ मन्दिरमा अथवा घरैहरूमा ल्याउनु हुँदैछ नयाँ मूर्तिहरू भने पनि यो दिन ल्याएर प्रतिष्ठा, अब मन्दिरकोमा चाहिँ प्राण प्रतिष्ठा हुन्छ, घरकोमा चाहिँ प्राण प्रतिष्ठा हुँदैन। प्रतिष्ठा मात्रै यसो पूजा लगाएर त्यहाँबाट पूजा लगाएर आह्वान गरेर हामी पूजा गर्ने गर्दछौँ। र यो तिथि प्रतिपदा, द्वितीया, चतुर्थी, पञ्चमी, दशमी, त्रयोदशी र पूर्णिमासी भनेपछि नक्षत्र चाहिँ बृहस्पति, शुक्र, ए सरी बार है, नक्षत्र होइन बार, बार चाहिँ कुन चाहिँ उत्तम भन्दा सोमबार, बृहस्पतिबार, बिहिबार, शुक्रबार, बुधबार प्रतिष्ठा यज्ञ कर्म हेतु सौम्य ग्रह बताए गए हे। तीनौं उत्तर अब नक्षत्र उत्तर आषाढ भयो, उत्तर भाद्रपद भयो, उत्तर फाल्गुनी, रेवती, अश्विनी नक्षत्र, रोहिणी नक्षत्र, पुनर्वसु, हस्ता, पूषा, श्रवण र भरुणी नक्षत्र सूर्य प्रतिष्ठा भगवानको प्रतिष्ठा गर्नु प्रस्ताव उत्तम हो भनेर यहाँ बताउनुहुन्छ। जिस भूमि में भूसी, केश, बालु, कोइला, पत्थर या अस्थि हे अस्थि ना हो, त्यो भूमिमा हामीले प्राण प्रतिष्ठा गर्नु, मन्दिर बनाउनु पर्दछ। मन्दिर कस्तो ठाउँमा बस्छ भन्दा भुसी भन्ने भुसहरू भएको, केशहरू ज्यादा भएको ठाउँ, बालु भएको ठाउँमा पनि भएन, कोइला उत्पन्न भएको पनि भएन, पत्थरै पत्थर बेसी भएको ठाउँमा पनि भएन र अस्थिहरू राखेको ठाउँमा पनि कुनै डेड बडीहरू त्यहाँ राखेको छ भने पनि त्यस्तो ठाउँमा पनि मूर्ति मन्दिर बनाउनु हुँदैन अथवा मूर्तिलाई त्यस्तो जग्गामा प्रतिष्ठा गर्नु हुँदैन भनेर यहाँ बताउनु भयो। आजको यस विषयमा बताएँ तपाईँलाई। जय जय श्री राधे श्याम।